हाई गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। र आज चाहिँ मुख हेर्ने, आमाको मुख हेर्ने दिन र त्यही भएर म चाहिँ गाउँ आइरहेको छु। मम्मी चाहिँ रामपुरै हुनुहुन्छ र यहाँ चाहिँ बज्यू बाजे अनि आज फुपू आउनुभएको छ उताबाट। अनि फुपूसँग भेटघाट गर्न पनि, बाजे बोजूसँग भेटघाट गर्न पनि आएको। र दिन चाहिँ यस्तै छ, बिहान 6 बजे हिँडेको, यहाँ 11 बजेतिर आइपुगेको। आज भ्लग पनि गर्न पाएन र हिँड्दा हिँड्दा खुट्टा दुख्यो, त्यो ठोकिएको थियो अनि खुट्टा दुख्यो। Let's see, घर चाहिँ हो होइन, गाउँको घर यस्तै हो, सबैजनालाई थाहा छ। यहाँ चाहिँ कुकुर छ हाम्रो चाहिँ र ठिकै छ सबै कुरा। र यता चाहिँ खुर्पानीहरू टन्नै छ, तर यो हरियै छ र देख्दैन होला सायद, धेरै नै छ। त्यही पनि अस्ति असिना आएर धेरै झार्यो, तर पनि झारेर पनि अझै छ कि। भोलि पर्सि झन् ठुलो पाकेपछि यो रुख चाहिँ यहाँ तल यतातिरसम्म आइपुग्छ। यो यसलाई यहाँनिरबाट टेका लाउनुपर्छ, यतातिरबाट टेका लाउनुपर्छ। र जुन यो फुलहरू छ, यो फुलहरू चाहिँ मेरो फुपूले रोपेको फुलहरू हो कि। सी तपाईँहरूलाई म त्यो फुलहरू यतातिर यो फुलहरू धेरै थियो कि मरिसक्यो फुलहरू। अब गोडमेल छैन, अब घरमा दुईजना बाजे बोजू मात्र हुनुहुन्छ, हामी पनि रामपुरतिरै सबैजना। ए फुल दामी छ, फुलहरू धेरै छ, यस्तो फुलहरू। ऊ त्यहाँ छ अर्को फुल, फुलै फुल छ। पहिला फुपू हुँदाखेरि रोपेको फुलहरू छ। अब फुपू बिहे गरेर हिँडिसकेपछि अब फुलको हेरचाह गर्ने मान्छे नि भएन। अब त्यस्तै हो, घर छेउछाउ झार पलाएको छ, उखालिदिनु हुने मान्छे पनि छैन होइन। ठिकै छ। यो त कुखुरा बस्ने ठाउँ हो, कुखुरा आएर के अरे खोर सार्ने बस्ने। देखिसक्नुभयो फुलहरू। अब यतापट्टि दाउरा छ, यो चाहिँ फुपू र बाजेले आज बोक्नुभएको दाउरा। आज चाहिँ मैले बोक्न सकिनँ, यहाँ खुट्टा दुखेको छ। अब म चाहिँ भोलिबाट बोक्छु दाउरा। दाउराहरू टन्नै छ, यो यताको पुरानो दाउराहरू, यो नयाँ दाउराहरू यतापट्टिको। अझै पनि अब बर्खाको लागि दाउराहरू जम्मा पारेर राख्नुपर्छ हाम्रो चाहिँ यता।